अनि ठ्याक्क सिस्टरले त्यो भन्नुभएको है। अनि त्यसपछि एकजना पेसेन्ट आउनुभयो, अनि पेसेन्टले तपाईँलाई कहाँ देखायो भन्नुभयो।
ला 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 ला।
भागे होइन कि यो सिस्टर भागेको।
ला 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 टुनु।
Welcome channel, thank you so much for coming back. आजको बिहानीको सुरुवात। बिहान चाहिँ मलाई एकदमै हतार हुन्छ कि म सोध्छु बिहान 5:30 6 बजीतिर निद्रा खुल्छ, अनि त्यसपछि एकछिन उठ्छु, अनि then म आज बिहानको कामहरू फटाफट बिस्तारै बिस्तारै, फटाफट भन्नाले अब काम त फटाफट गर्नु पर्यो तर रस नगरिकन गर्छु। अनि त्यसपछि I'll share things with you, अनि बिहानबाटै सुरु गर्छु भन्ने हुन्छ। अनि एकछिन एकछिन भन्दा पनि त्यो अलार्म स्नुज गर्दा गर्दा ठ्याक्कै 8:30 बज्छ क्या। त्यसपछि त 9 बजी आइपुग्नुपर्छ भनेर तुफान कुद्छु। That's the reason कहिले कहिले चाहिँ म सिधै हस्टेलबाट सुरु गर्छु। अनि आज मैले भने नि बिजी भएँ भ्याइनँ भन्छु, अनि फेरि I have to add another thing. अनि त्यही भएर अलिअलि टाइम फ्री भयो भने चाहिँ बेलुकासँग चाहिँ यसो गिटार प्र्याक्टिस गरिरहेको छु मैले। आजबाट सुरु गरेँ, प्र्याक्टिस गरिरहेको छु भने गर्ने प्लान भनेको छु, आजैबाट सुरु गरेँ, थन्केर बसिरहेको थियो। सो क्लास पनि लिन्छु होला म, सायद अनलाइन क्लासहरू लिन्छु होला। अब एक महिना जतिमा चाहिँ तपाईँहरूलाई सुनाउन सक्ने हुँ भन्ने मेरो आशा छ। के छ तपाईँहरूमा त कतिजना आउँछ गिटार? मलाई चाहिँ सानो हुँदाखेरि चाहिँ हाम्रो क्लब हुन्थ्यो, त्यो बेलामा चाहिँ गिटार क्लब बस्न मन लाग्थ्यो। फेरि मलाई चाहिँ मम ड्याडीले पुरा हुन्छ नि योगा, ड्रइङ एन्ड पेन्टिङ त्यस्तोमा राख्दिनँ क्या। त्यसले गर्दाखेरि I couldn't stay guitar क्लासेसमा। ठुलो भएपछि चाहिँ मलाई यसो एउटा मनको कुनामा के गर्न मन छ, के गर्न नपाएको कुरा भन्दाखेरि चाहिँ एउटा गिटार सिक्न भन्ने भएको थियो क्या। अनि त्यो हिसाबले मैले few years back, 4-5 years back चाहिँ गिटार किनेको थिएँ। तपाईँहरूसँग सेयर गरेको थिएँ मैले। पुरानो भिडियो छ होला कि त मैले के गरेर हिडन गरिरहेको छु कि पुरानो एउटा भिडियो छ, को कोलाई याद छ गिटार किनेको। अनि गिटार हामी रेगुलर बजाउँथ्यौँ पनि अलिअलि। अब चाहिँ I'll continue with that, अब चाहिँ आइल कन्टिन्यू, किन भन्दा के अरे तन बुढो भए पनि मन बुढो हुन्न भन्छ नि। एउटा बिरामी आउनु भएको रहेछ, अनि उहाँ चाहिँ जस आजकल मैले धेरै बिरामीहरू चाहिँ एक दुई दिन अगाडि यो बटर चिकन अथवा यो पर्क के खाएको बिरामीहरू चाहिँ एकदम एक्युट ग्यास्ट्रोइन्टराइटिस भनेको चाहिँ तपाईँको पेटले त्यो कुराहरू नधानेर अथवा त्यसमा ब्याक्टेरियाले टक्सिन प्रड्युस गरेर होइन, त्यसमा चाहिँ पेटले एब्जर्ब गर्न नसकेर डाइरिया भमिटिङ भएर आएको बिरामी चाहिँ एकदम धेरै भेटेको छु। त्यो तपाईँहरू पनि यसो बाहिर खाँदा चाहिँ अहिले विचार गर्नु होला कि किन त्यसो भयो। अहिले अलिक धेरै केस देखेँ क्या अहिले रिसेन्ट विक, यो हप्ता चाहिँ एकदमै धेरै क्या यो डाइरिया भमिटिङ। अनि जस्ट ठ्याक्कै एक दुई घन्टा अगाडि चाहिँ केही खाएको, दुईवटा प्रकार हुन्छन् यो भमिटिङ डाइरिया गराउने ब्याक्टेरिया चाहिँ। एउटा चाहिँ तपाईँको अब खानेकुरा खाएको 2 घन्टापछि भयो भने उसले पहिले नै त्यो टक्सिन बनाएर राखेको रहेछ भन्ने बुझ्न पऱ्यो। अनि खानेकुरा खाएको 24 दिनपछि भयो भने चाहिँ ए ब्याक्टेरिया आयो हाम्रो जिउमा मल्टिप्लाई गर्यो अनि उसले त्यहाँबाट टक्सिन निकाल्यो, अनि त्यसले गर्दाखेरि डाइरिया र भमिटिङ भयो भन्ने कुरा बुझ्न पऱ्यो। त्यो दुईवटा हुन्छन्, त्यो हिसाबमा हामीले डिटर्माइन गर्छौँ कि कुन हो भन्ने कुरा। अब मेजोरिटी बिरामीहरू चाहिँ खाना खाएर ठ्याक्कै अब यो बाहिरको खानेकुराहरू जङ्क फुडहरू खाएर, यो बाहिर पकाएको खानेकुरा भनौँ न, त्यो खाएर 2 घन्टामा डाइरिया भमिटिङ भयो भनेर आउनुहुन्छ क्या। त्यस्तो बिरामीहरू मैले धेरै भेटेको छु। बाहिर खाँदा चाहिँ अलिकति विचार पुऱ्याउनु होला है। हाम्रो नयाँ सिस्टर आउनुभएको रहेछ, अनि सिस्टरले चाहिँ मलाई आउने बित्तिकै एकछिन तपाईँलाई मैले कहाँ देखाएँ कहाँ देखाएँ भन्नुभयो, कहाँ देख्नु भएको रहेछ सिस्टर?
टिकटकमा देखेको रहेछु।
अनि मैले सिस्टर भने कहाँ देख्नु भएको छ भन्नुहोस् सम्झिनुहोस् भने टिकटकमा भन्नु, खै हेर्नुहोस् त एकचोटि हो कि होइन, हेर्नुभयो कि म गएपछि? म गएपछि हेर्नुभयो अनि मै रहेछु।
अँ हेरेको हो रहेछ।
अनि ठ्याक्क सिस्टरले त्यो भन्नुभएको है।
त्यही त नि।
अनि त्यसपछि एकजना पेसेन्ट आउनुभयो, अनि पेसेन्टले तपाईँलाई कहाँ देखायो भन्नुभयो।
ला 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 ला
भागे होइन कि यो सिस्टर भागेको,
ला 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 टुनु।
अब देखिने आँट आयो।
अँ त्यस्तो हो है। ला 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 टुनु।
लाला आइपुग्यो ल। मेरो चाहिँ घरकै खाना, घरकै खाना बेस्ट होइन त। सबभन्दा जस हेल्दी भनेको घरकै खाना हेल्दी हो क्या, जतिसुकै जेसुकै बाहिर जसले जेसुकै खाउन् घरको खाना जति हेल्दी मिठो बाहिरको खाना it can never be that. आयो मेरो यो चाहिँ अब बहिनीको भन्दा पनि मेरै नै भइसक्यो। पहिला पहिला चाहिँ बहिनीको थियो, अब सधैँ मैले उठाएर हिँड्दै गरिरहेको छु, त्यही भएर मेरै भइसक्यो अब। अनि स्मृति आज घर आएको छ अरे, अनि उसले मलाई के भन्दै थियो भन्दाखेरि चाहिँ म आउँदा त तिमी भएनौ भन्दै थियो, अँ भन्दै थियो। ए 4-5 दिन मलाई एक हप्ता भयो होला, एक हप्ता मलाई छोडेर जाँदा चाहिँ केही फरक नपर्ने।
उसलाई एक दिन घर आउँदा म भइनँ भने चाहिँ ओहो तिमी भएनौ रे, मिस गरेर यस्तो रे। उसलाई उता बुद्धनगर गएर बस्दा चाहिँ मजा आउँथ्यो, मजा पुरै। अनि त्यो बेला म एक्लै भएको त देखेन। सब बजाइन्छ खाना। ए यता छ मेरो ल्यापटप, थाल चम्चा यता राखेको छु, लिएर जाऊँ। ल सरोज यो ढोका खोल्देऊ न, मेरो हातमै दुइटै यो भयो। Thank you so much दाइ।
Welcome.
दनादनी बजाइन्छ अब। पानी छैन कि क्या यार? ओ पानी छैन जस्तो नि त। आज त मैले पनि दिनभरि पानी खाएको छैन। अब गएर भए पनि पानी खानु पऱ्यो, किडनीलाई ओभरलोड दिएर पनि। अरूलाई भन्ने, बिरामीलाई सम्झाउने, पठाउने, आफ्नो पारा यस्तो छ। यति पानी खाएपछि आजको कोटा पुग्छ। तातो भयो कि अलिकति बजाइदिउँ भनेको। हाम्रो जिउको सबैभन्दा बढी टेम्परेचर टोलरेट गर्न सक्ने अर्ग्यान भन्नुहोस्, सोच्नुहोस्, सबैभन्दा बढी टेम्परेचर टोलरेट गर्न सक्ने organ. Good morning. हिजो राति फेरि ठ्याक्क बिरामी आइदिनु भयो क्या, खाना खाएर भ्याएको बिरामी आइदिनु भयो। अनि त्यसपछि 12-1 बजीसम्म वहीँ बिरामीसँगै बसेर गयो। अब बिहान उठेको, बिहान उठेर आउँदाखेरि चाहिँ हाम्रै हस्टेलको एकजना भाइलाई चाहिँ छाती दुख्यो भन्यो। अनि उसको इसिजी गऱ्यौँ। उसको इसिजी गर्दाखेरि त ल ठ्याक्कै अलिकति heart attack kind of ECG आयो क्या। 20 वर्षको केटो त्यस्तो इसिजी आयो। त्यही पनि अब 20 वर्षको हार्ट एट्याक हुँदैन भन्ने हिसाबले छोडिदिनु भएन। अनि अहिले यहाँबाट हामी त्यहाँ गङ्गालाल जाऊ भनेर पठाएको छु, जाँदैछ, पुऱ्याइदेऊ भनेको छु मैले केटाहरूलाई, पुऱ्याउ बस हेर के कस्तो छ भनेर भनेको छु, होइन र। आजकल एकदमै धेरै, अस्ति एकजना इन्डियाबाट आउनुभएको थियो, उहाँ चाहिँ गाइनिकोलोजिस्ट हुँदो रहेछ इन्डियाको डक्टर। अनि उहाँलाई पनि he was just 32 years, 33 years old। अनि उहाँको पनि इसिजी ठ्याक्कै यस्तो आयो, ट्रोपोनिन गरेको त्यो पनि पोजिटिभ आयो। ल त्यसपछि चाहिँ अनि उहाँलाई इमर्जेन्सी रिफर गरियो। जाऊ जाऊ छिटो जाऊ। त्यही भने के गरिरहेछन्। ठिक छ, आजलाई भिडियो यति एन्ड गरौँ। यहाँसम्म भिडियो हेरिसक्ने भिडियो लाइक गर्नु नभए च्यानल सब्सक्राइब गर्नु होला। भोलि अर्को भिडियोमा फेरि भेटौँ है त। बाई।